नमस्कार, आज फेरि एउटा नयाँ भिडियो लिएर हजुरहरूको माझमा आएको छु। भिडियो के हो भन्दाखेरि राष्ट्र निर्माताका विषयमा एउटा अनर्गल प्रचार धेरै लामो समयदेखि नेपाली राजनीतिक वृत्तमा भइरहेछ। विशेष गरी नेपालमा राजनीति गर्ने मान्छेहरूबाटै भएको छ, जसको काम भनेको खासमा जनतालाई सुशिक्षित गराउने, अनुशासन देखाउने, राष्ट्रको निर्माणका नीति निर्माणहरूलाई चाहिँ बनाउने, विश्वको माझमा नेपालीहरूको चाहिँ सम्मानलाई माथि लग्ने, नेपाल राष्ट्रको सम्मानलाई माथि लग्ने हो। तर केही राजनीतिज्ञहरू जसले आफूलाई हामी राजनीति गर्छौँ भन्नुहुन्छ, उहाँहरूले चाहिँ अधिकतम समय राष्ट्र निर्माताका विषयमा, नेपालका मौलिक रैथाने धर्म, संस्कृति, भाषा, वेशभूषाका विषयमै उहाँहरूले त्यसको अनर्गल प्रचार गरेरै बिताउनु भएको छ भन्ने मलाई लाग्छ। अब यहाँ मैले भन्न खोजेको विषय के हो भन्दाखेरि हजुरहरूले एउटा भिडियो हेर्नुहोला, त्यो भिडियो हेरिसकेपछि बाँकी कुरा गरौँला।
पृथ्वीनारायण शाहको नियत एकीकरण थिएन, त्यो भावनाबाट उत्प्रेरित भएर उनले त्यो आफ्नो अभियानलाई सञ्चालन गरेका थिएनन्। तर रिजल्ट, परिणाम के भयो भन्दा एउटा भूगोल हामीलाई प्राप्त भयो, एउटा निश्चित भूगोल भयो। त्यो राष्ट्रिय एकीकरणको अभियान थियो भनेर भन्नु, बुझ्नु, त्यो ढङ्गबाट विवेचना गरेर त्यसमा टेकेर नेपाली समाजको विश्लेषण गर्न खोज्नु वा नेपाली समाजका अन्तर्विरोधहरू समस्यालाई हल गर्न खोज्नु त्यो आफैमा गलत र निरर्थक छ।
उहाँलाई अहिले नेपाली राजनीतिको एउटा शीर्ष नेतृत्व मध्येको एक हो भन्दा गलत हुँदैन हो भन्नेले त उहाँ 3 करोड युवाहरूको चाहिँ, 3 करोड नेपालीहरूको चाहिँ ढुकढुकी हो पनि भन्छन्। भन्नेले त अब हाम्रो मुकुन्दलाई पनि चाहिँ हामी मुकुन्द ल्यान्ड बनाउँछौँ भन्दै हिँड्छन्, उनले पनि भन्छन्, म चाहिँ के पो भन्छन्, उनले त एउटा शब्द प्रयोग गर्छन्, लिजेन्डहरू भन्ने हिसाबले नै प्रयोग गर्छन्। एउटा विषय रह्यो। विषय के हो भन्दाखेरि खालि राजनीति गर्ने मान्छेहरूले यो एकताको, यो एकीकरणको विरोध किन गर्छन्? विशेष गरी नेपाली कांग्रेस जस्तो ठुलो प्रजातान्त्रिक बनिएको एउटा पार्टीको नेतृत्वले, र म फेरि एउटा तमाम चाहिँ नेपाली काङ्ग्रेसका साथीहरूलाई, मेरा अग्रज दाजुहरूलाई, दिदीहरूलाई, काकाहरूलाई, बुवाहरूलाई, सबैलाई प्रश्न गर्छु कि तपाईँहरूको पनि राष्ट्रिय एकीकरणको विषयको धारणा यही हो? यदि होइन भने प्रश्न सोध्न पर्छ कि पर्दैन? अब बडा महाराज धीराजका विषयमा यस्ता अनर्गल भाष्य सिर्जना गर्ने तपाईँहरूको नेता अनि तपाईँहरू काङ्ग्रेस हुँ भन्दै हिँडिरहने जहिल्यै कस्तो मान्छेलाई नेता बनाउनु भएको छ? उहाँको पशुपतिनाथ आराध्यदेव भगवान् पशुपतिनाथको विषयमा गरेको उहाँको एउटा सम्बोधन छ, अनि आफूलाई हामी हिन्दू पनि भन्नुहुन्छ, राष्ट्रिय एकीकरण ठिक हो पनि भन्नुहुन्छ, फेरि हामी काङ्ग्रेस हौँ पनि भन्नुहुन्छ। यो विरोधाभासमा बाँच्न भएन कि यस्ता मान्छेहरूलाई प्रश्न गर्न पर्यो? होइन भने हामी त के गर्ने, अब लाचार भयौँ भन्न पर्यो। यो सबै कुरा कालो देख्दा कालो पनि ठिकै हो, गोरो देख्दा गोरो पनि ठिकै हो भन्ने यो चरित्रबाट बाँचिएर चाहिँ साह्रै माथिसम्म गइन्छ, मलाई त्यस्तो लाग्दैन। त्यसमाथि पनि नीतिमा, शास्त्रमा एउटा कुरा के छ भन्दाखेरि राष्ट्रका विषयमा, धर्मका विषयमा, यी दुईटा विषयमा जसले चाहिँ अनर्गल कुराहरू गर्छ नि त्यसलाई मोक्ष प्राप्त हुँदैन। यदि मोक्ष प्राप्त गर्नु छ भने यो तमाम अपराधहरूको प्रश्न, यो तमाम अपराधहरूलाई प्रश्न गर्न खोज्नुहोस्, प्रश्न खोज्नुहोस् र सँगसँगै उत्तर पनि खोज्नुहोस्। यदि खोज्न भएन भने आउने पुस्ताले राष्ट्र नदेख्ला कि भन्ने भय अब नेपाली समाजमा सुरु भइसकेको छ। धेरै मान्छेहरू छन् आहुति भए, युग पाठक भन्ने एकजना स्वघोषित विश्लेषक छन्। सम्भवतः अघिल्लो निर्वाचनमा झापा निर्वाचन क्षेत्र नम्बर 5बाट चाहिँ चुनाव लड्न भएको थियो उहाँले, प्रतिनिधि सभाको निर्वाचन। सायद जमानत जफत त नभनौँ, त्यो लज्जास्पद के जमानत जफत भएर पनि त्यो एकदम भर उहाँ जान भयो होइन। हुन त फेरि उहाँलाई जित्दै गर्ने मान्छे पनि सही हो मैले भन्न खोजेको होइन, त उहाँहरू आउनुभएको थियो, मैले परिचय खुलाइदिन मात्रै खोजेको। युग पाठक, आहुति, गगन थापा, डाक्टर बाबुराम भट्टराई, सीके राउत होइन। अब हामी पार्टी नहेर्ने, राम्रो राम्रो मान्छे हेर्ने भन्नुहुन्छ भने पनि मलाई तपाईँले सीके राउतको पार्टीबाट निर्वाचित गरेर पठाउनु भयो, म राम्रो मान्छे भएँ भने पनि मलाई उइप लाग्छ, मैले भोट हाल्ने भोलि सीके राउतलाई नै हो क्या। मधेस टुक्राइदिन्छु, नेपाल टुक्राइदिन्छु, पहाडका महिलाहरूलाई माथि चाहिँ विभिन्न लालसा लगाउने मान्छेलाई नै हो। किनभने यो बहुदलीय प्रणाली, यो चाहिँ संविधानमा स्पष्ट रूपमा विप छ, त्यो विप बुझ्नु होला, विप लाग्छ। विप लागेपछि भोट हाल्ने उनीहरूलाई जसलाई जिताएर पठाए पनि आखिर उनले आफ्ना नेता, संसदीय दलको नेतालाई नै भोलि प्रधानमन्त्री बनाउन भोट हाल्ने हो। त्यसो त अब पनि बुझ्दैन, अब पनि चेतना खुल्दैन भने कठै मात्रै भन्न सक्छु म। एकपल्ट फेरि ध्यान दिएर त्यो भिडियो हेर्नु होला। गगन थापाले राष्ट्र निर्माण, राष्ट्रिय एकताको विषयमा के भन्नुभएको छ? अन्तर्विरोध भनेको के हो? जहिले एउटा अन्तर्विरोधमा रहिरहन्छ समाज, त्यही अन्तर्विरोधमा रमाइरहने, खेलिरहने, जहिले त्यो अन्तर्विरोधलाई साम्य गर्ने हो। एउटा अन्तर्विरोध देखाउने र त्यही अन्तर्विरोधमा खेलिरहने, राजनीति गरेर राजनीति रोटी चाहिँ सेकिरहने हो भने त मेरो भन्नु केही पनि छैन। धन्यवाद। पशुपतिनाथले हामी सबैको कल्याण गर्नुहोस्।